हत्तेरिका साइलीमै आमालाई भनेको सुनेँ कि मैले चाहिँ होइन। अनि आमालाई आमाले भनेको सुन्छु। पल्सा सर चाहिँ खेल्नु भएको रहेछ। आमालाई ए आमालाई भने फेरि।
गीत चाहिँ मलाई कुनै नि मन पर्दैन होइन, तर अब
हत्तेरिका साइलीमै आमालाई भनेको सुनेँ कि मैले चाहिँ होइन। अनि आमालाई आमाले भनेको सुन्छु, मलाई भने रहेछ कि खास चाहिँ। अनि भिडियो हेर्छु।
पल्लारे साइलाले।
ल गाइज, यो चाहिँ हामी कस्तो खालको लोकेसनमा आइसक्यौँ, प्राकृतिक पनि अजीब सा छ यार। तपाईँले त्यो हत्तेरिका साइलिरीमै भन्ने गीत कस्तो लाग्यो र सरलाई?
मलाई राम्रो त अब यो अहिलेको नयाँ गीत चाहिँ मलाई कुनै नि मन पर्दैन होइन, तर अब
जुन मोडर्न जेनेरेसन छ, यो जेनेरेसन अनुसारको गीतहरू आइरहेछ,
मोडेल जस्तो चल्छ होइन। अब समयले सिस्टम जति नै परिवर्तन गर्दै जान्छ त्यति नै राम्रो लाग्दै जाने हो।
अँ यार, यो आमालाई ए आमालाई भने फेरि आमालाई पल्लरे साइलोले भन्ने गीत पल्सा सर चाहिँ खेल्नु भएको रहेछ।
होइन। त्यस कारणले
जस त्यो भालेले पोथी ठुङ्गेको देखाउँदो रहेछ धले धले भन्दाखेरि चाहिँ पल्लरे साइलालेमा होइन।
हजुर।
अनि यो पल्लरे साइलो कि तपाईँ बनिदिनुहुन्छ त एकचोटि?
म बनिदिनु? म चाहिँ नबन्ने होला, म त्यस्तो बन्ने लायकको पनि छैन।
लायकको त थियो नि यार, केटा अब ह्यान्डसम छ
कहाँ अब पल्साहरू जस्तो सरहरूले बनाउनु भएको चिज होइन, हामीले कहाँ सुहाउँछ यस्तो खाडी मुलुकी तेलको जङ्गलमा हिँड्ने मान्छेलाई कहाँ सुहाउँछ सर यार।
ए तेरे यार, त्यसो भए एउटा गीत जाओस् ल।
के गीत
आइएको छ, जस्तो सुकै भयो भने एउटा गीत गाउनु त।
हो र? गीतै पो गाइदिनु?
यता फर्केर गाउनु।
गीत चाहिँ कुन गीत गाउने होला भनेपछि
एउटा गीत गाउनुहोस् हल्का हल्का, म नि सघाउँला के अरे।
हो र?
अँ यार।
टान्सिनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि लगाइहाल्यो मोहनी।
आहा, आवाज त मिठो छ यार। फेरि गाउँ यार,
मिठो त नहुन सक्छ यार होइन।
यार। अनि तपाईँ चाहिँ जे होस् अब हल्का फल्का नबनाउँ होइन।
हजुर।
तपाईँ अब यो कलाको चाहिँ भनौँ न एउटा भागीदार मान्छे होइन।
हजुर।
तपाईँलाई चाहिँ यो मलेसिया आएर चाहिँ आफ्नो ड्रिमहरू पुरा गर्न सक्छु जस्तो लागेको छ कि यहाँको बसाइले सक्दिनँ जस्तो लाग्छ?
त्यो त 100% नै म सक्दिनँ नै होइन।
अब त्यो
यहाँको बसाइ सायद मेरो लागि धेरै छोटो नै हुनेछ।
आहा।
त्यो म आफ्नो इच्छाहरूलाई पनि अगाडि बढाउन चाहन्छु। मेरो केही इच्छा पनि छ।
तपाईँको इच्छाहरूलाई पुरा गर्नुको लागि त अब तपाईँले कि आफ्नो देश नेपालमै गएर आफ्नो भनौँ न तपाईँको जन्मथलोमै गएर चाहिँ गर्न सक्नुहुन्छ।
हजुर, म चाहिँ कस्तो भनेपछि यो अब अरू जस्तो ठुल्ठुलो सोख हान्ने मान्छे चाहिँ परेन होइन। अब अरू मान्छेले बनाउँछ, ठुल्ठुलो ठाउँमा जान्छ, ठुल्ठुलो देशहरूमा जान्छ होइन। अब मलाई चाहिँ मेरो आफ्नै जन्मभूमिमै, जन्मदेशमै केही गर्न मन छ होइन।
जन्मस्थल, ठिक छ, अब तपाईँको सपना चाहिँ पुरा होस्।
मेरो सपना चाहिँ त्यति खासै ठुलै पनि छैन होइन, अब नराम्रै पनि छैन, सायद गाइसहरूलाई पनि मन पर्न सक्छ। म चाहिँ यस्तै सानोतिनो भिडियोहरू बनाउने, रिल्सहरू हाल्ने गरेर केही आफूलाई आम्दानी मिल्नेसम्म भयो भने म चाहिँ आफ्नो लागि नभएर कुनै दुखी गरिब हुन्छ होइन, सानोतिनो कसै लुठा लङ्गडा हुन्छ, हाम्रो देशमा यस्तो घटनाहरू धेरै घटिरहन्छन्, तिनीहरूलाई म पनि एउटा सहयोगी मान्छे बन्न चाहन्छु, त्यस्तो इच्छा राखेको छु कि।
ल ठिक छ, ल ठिक छ। तपाईँको सपना चाहिँ एकदमै चाँडै पुरा होस् भन्न चाहन्छु म होइन। हाल चाहिँ अहिले हामी एउटै कम्पनीमा काम गरिरहेको छौँ, विगत 1 साल क्रस भयो होइन।
हजुर, भइसक्यो।
विगत 13-14 महिना भइसक्यो। यति महिनादेखि चाहिँ हामी यहाँ सँगै काम गरिरहेको छौँ भनिसके पछाडि चाहिँ हाम्रो भेट पनि अब भनौँ न कस्तो तरिकाले भेट भयो, अब त्यो त चिनजान नभए पनि बिस्तारै बिस्तारै बोलचाल हुँदा हुँदै भेट भयो। ठिक छ, अब चाहिँ आगामी दिनमा चाहिँ जस्तै अब तपाईँले चाहिँ कुरा गर्नुभयो, अब युट्युब अथवा फेसबुक, टिकटक रिल्स होइन, भ्लग इत्यादि बनाएर चाहिँ तपाईँले आफ्नो फ्युचरलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ अथवा त्यसमा चाहिँ तपाईँको भनौँ न श्रमदान गरेर अगाडि बढाउन चाहनुहुन्छ, तपाईँले चाहिँ यस्तो खालको जिज्ञासा राख्नुभयो।
हजुर।
जस्तै कि तपाईँलाई अब भनौँ न कन्टेन्ट क्रिएटमा सबैभन्दा तपाईँलाई मनपर्ने चाहिँ के होला? जस्तै अब भ्लग भयो होइन, अब त्यसमा टेलिसिरियल इत्यादि हुन्छ नि त।
हजुर, मलाई चाहिँ मेरो उसले क्यापेसिटीले सकेकोसम्म मलाई चाहिँ भ्लगिङ चाहिँ राम्रो लाग्यो।
भ्लगिङ?
हजुर।
जस्ट अब हुन्छ नि त, प्रायः जसो मान्छेहरूले चाहिँ भ्लग गर्दा पनि स्क्रिप्टमा गर्ने हुन्छ कि। अब जस्तै कि अब म चाहिँ कस्तो टाइपको छु भने होइन, मेरो कुरा पनि थोरै राखौँ। म चाहिँ अलिकति कन्टेन्ट क्रिएट गर्दाखेरि होइन, म चाहिँ अब फ्रेङ्कली भ्लग मात्र गर्छु क्या।
हजुर।
तपाईँको विचारमा फ्रेङ्कली भ्लग चल्ला त फ्युचरमा?
अब चल्छ, मलाई जहाँसम्म चाहिँ लाग्छ चल्छ नै होइन। अब समय भएको अनुसारले गराउने, अब समय जति नै मिल्छ आफूलाई, अब आफूसँग समय भए अनुसारले नै त्यति नै राम्रो बन्दै जाने हो। अब मान्छे अगाडि बढ्छु भनेर त्यतिकै एकैचोटि हाई लेभलमा गएर बनिँदैन नि सर, होइन?
अँ यार, बिस्तारै बिस्तारै चाहिँ अब क्रमशः रूपमा बढ्ने हो।
बिस्तारै बिस्तारै एकदम बढ्ने हो। अब
जस्तै कि अब हामीले जति पनि मेरो भ्लगहरू हेर्दाखेरिमा चाहिँ अब त्यसमा चाहिँ के छ भने no script, no title, no trending topic होइन। म चाहिँ त्यतिकै फ्रेङ्कली भ्लगहरू सुट गरेर हाल्ने गर्छु। कुनै कुनै भिडियोमा त तपाईँले पनि देख्नु भएको छ, 20Kसम्म भ्युज गएको छ होइन?
देखेको छु मैले।
कुनै कुनैमा तपाईँको 1000, कुनै कुनैमा अब भनौँ न 5देखि लगेर 15सम्म होइन।
हजुर।
यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रो हुन्छ होइन। अब जे होस् ठिकै छ, तपाईँ एउटा कन्टेन्ट क्रिएटर भएर पनि तपाईँले चाहिँ अगाडि बढाउने कोसिस गरिरहनु भएको छ। That's more one thing होइन। त्यसको लागि चाहिँ अब तपाईँलाई म शुभकामना भन्न चाहन्छु गोपाल सर होइन। अहिलेको लागि चाहिँ हामी के गरौँ, छुटेर नेक्स्ट एपिसोडतिर लागौँ।
हजुर, यसो फेरि पनि अझै पनि सिक्दै जाने प्रयास गर्ने बाटोतिर लागौँ भन्न चाहन्छु।
Okay sir, okay. Okay guys, यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले गोपाल राई भ्लग्स र गोपाल बिसी भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। Don't forget to subscribe our channel. We are from now Malaysia, we are coming soon Nepal पनि भन्न चाहन्छु गाइज है। यसको लागि चाहिँ thanks for the watching. Okay, bye bye guys. कता जाउँ?
अलि एकदम राम्रो ठाउँमा जाउँ। मैले उ लिएर आउनु पर्ने रहेछ यार।
के?
के अरे, ट्राइपड। बसेर गफ गर्ने ठाउँ बनाउनु हुन्थ्यो एक ठाउँ।
भइहाल्छ, मोबाइल पक्रेर गफ गर्दा भइहाल्छ। ल, आज चाहिँ हामी फाइनली गाइज होइन, अब कस्तो टाइपको भिडियो गर्दैछौँ भने चाहिँ होइन, जस्ट हामीलाई चाहिँ अब कुन गीतहरू मनपर्छ होइन, कुन नेपाली म्युजिक चाहिँ हामीलाई धेरै एट्र्याक्ट लागिरहेछ, यो कुराहरू चाहिँ हामीले आज तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ होइन। अनि हल्का फल्का गाएर पनि सुनाउनेछौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ होइन, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि गोपाल राई भ्लग्सलाई सब्सक्राइब गर्न नभुल्नु होला है त गाइज।